नमस्कार, म एलिना प्रधान। हामी हस्पिटल म्यानुअल कन्टिजेन्सी वर्कर। आज हामी यहाँनिर लालकोठीमा धर्ना दिएको आज 5 दिन भयो। अन्त 5 दिनसम्म पनि हामीलाई कसैले केही आज सोधी खोजी पनि गर्नुभएको छैन। अस्ति मिडिया चाहिँ आउनुभएको थियो। अन्त तपाईँहरूले जति सक्दो त तपाईँहरूले सेयर गरिदिनै राख्नु भएको छ, तर पनि खै कसैले केही अहिलेसम्म हामीलाई केही भन्नुभएको छैन। अनि यहाँ म डिपार्टमेन्टलाई चाहिँ के भन्न चाहन्छु भने विशेष गरेर हाम्रो इडी सर अनि यता फाइनेन्सको सरहरू है, अनि पिएस सरलाई, हाम्रो फाइलहरू चाहिँ तपाईँकोमै छ है। आज किन चाहिँ तपाईँहरूले यति साह्रो हामीलाई के अरे दबाउनु भएको जस्तो हामीलाई लाग्छ है। किनभने हामी यत्रो वर्ष हामीले हस्पिटललाई खटेर हाम्रो उमेरहरू चाहिँ हामीले त्यहाँनिर फ्याँक्यौँ। हाम्रो सारा तन मनले नै हामीले हस्पिटलमा काम दिइरहेका छौँ, इमान्दारीपनले नै हामीले काम गरिरहेका छौँ। तर तपाईँहरूले पनि हाम्रो काम चाहिँ इमान्दारीपूर्वकै गरिदिनुहुन्छ भन्ने हामी आशा राखेका छौँ। किनभने हामी यत्रो वर्ष खटेर पनि आज हामीले 6000 मात्र हामीले हासिल गरिराखेका छौँ। 6000ले अहिलेको समयमा केही हुँदैन है। तपाईँहरूले पनि यो कुरोहरू चाहिँ बुझिदिनुहोस्। किनभने आज फाइनेन्ससम्म पुगेको छ भने चाहिँ किन चाहिँ अहिलेसम्म हाम्रो काम चाहिँ नभएको? हामीले 2023देखि नै हामीले पर्ख्यौँ। आज 26को मार्च भइसक्दा पनि हाम्रो केही फुलफिल भएकै छैन है। त्यस कारणले गर्दा हामी सबै 22 जना कालिम्पोङको लगायत 29 जनाले नै हामी तपाईँहरूलाई हात जोडेर भन्छौँ, हाम्रो चाहिँ यो चाहिँ तपाईँहरूले गरिदिनुहोस् भन्ने हामी बिन्ती गर्छौँ। किनभने हामीलाई पनि हस्पिटलको ड्युटी छोडेर यहाँ बस्नु हामीलाई पनि रहर छैन कुनै है। किनभने हामी चाहिँ सेवा गरिराखेका छौँ। हामी सोच्छौँ हाम्रो साथीभाइहरूलाई पनि कति हेम्पर परिराखेको होला। अनि हामी बिमारीकै लागि हामी यत्रो वर्ष खटेर आइराखेका छौँ। तपाईँहरूले पनि बुझिदिनुहोस् हाम्रो यो समस्यालाई है। हामी तपाईँ विशेष गरेर चाहिँ इडी सरलाई नै भन्न चाहन्छु है। हामीलाई सबैले भन्नुहुन्छ तपाईँकै हातमा छ भनेर, र हामी तपाईँलाई नै बिन्ती गर्छौँ, तपाईँले चाहिँ हाम्रो यो समस्यालाई चाहिँ हल गरिदिनुहोस् भन्ने हामी बिन्ती गर्छौँ तपाईँलाई। अनि प्रभु हाम्रो चाहिँ यो चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हाम्रो यो समस्याको हल हुन्छ भनी म आशा राखेको छु। अर्को कुरो चाहिँ के भन्न चाहन्छु भने है, हाम्रो हस्पिटलबाट हाम्रो सरहरू है, डेमो सर, सेमो सरहरूले पनि हामीलाई एकदम अनदेखा गरेको जस्तो हामीलाई पनि लागिराखेको छ है। र तपाईँहरूले पनि यसो हामीलाई यत्रो हामी स्टाफ नहुँदा त त्यहाँ सर्टेज त भइ नै रहेको छ, हामीलाई पनि रहर त छैन यसरी बस्ने है, ड्युटी छोडी छोडी, तर हामीलाई बाध्य बनायो हाम्रो परिस्थितिले गर्दा। किनभने हामीलाई 6000ले केही हुँदैन, तपाईँहरूलाई त थाहै छ महँगाइ बढेर कहाँ पुगेको छ है। त्यसले गर्दा हामीलाई 6000ले केही नहुँदा कति हामीले सह्यौँ है, यत्रो वर्ष पर्ख्यौँ, हुन्छ होला हुन्छ होला भन्दै, तर अहिलेसम्म पनि हाम्रो समस्याको समाधान नहुँदाखेरि चाहिँ हामी यसरी बस्नु परिराखेको छ। किनभने सरकारले स्किम पनि दिइरहेको छ, पक्का कर्मचारी, कच्चा कर्मचारीलाई पक्का बनाउने भनेर जग्गा जग्गामा बनाइराखेको पनि छ। तर हाम्रो यहाँ हस्पिटल हाम्रो यहाँनिर दार्जिलिङमा मात्रै चाहिँ किन यस्तो भएको है, हाम्रो कर्मचारीहरूको समस्या चाहिँ किन कसैले नबुझेको जस्तो लाग्यो है। किनभने आज हामीलाई त्यो पे ब्यान्डको गरिदियो भने त हामीलाई के अरे हामी यसरी घरिघरि यसरी हामी बस्नु पनि पर्ने थिएन जस्तो लाग्छ है। हामीलाई चाहिँ यो माग चाहिँ तपाईँहरूले पुरा गरिदिनुहोस् भन्ने हामी बिन्ती गर्छौँ। किनभने यो माग पुरा नभएको खण्डमा चाहिँ हामी कन्टिन्यू नै यसरी नै बस्नेछौँ। जबसम्म हामीलाई लिखित रूपमा दिँदैन है, हाम्रो हातमा कागज दिँदैन, तबसम्म हामी यसरी नै बस्छौँ। किनभने हामी पनि धेरै पहिला पनि यसरी बस्दाखेरि हामीलाई अलिअलि दिँदै उठाउँदै गरेर हामी एकदमै हल्का भएको जस्तो पनि हामीले महसुस गरिराखेका छौँ। किनभने हाम्रो उमेर ढल्किएर कहाँ पुगिसक्यो है। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले बुझिदिनुहोस् हाम्रो समस्यालाई। अरू त हामी कसलाई भन्नु र, तपाईँहरूलाई हामी दुखेसो पोखाउँछौँ। यहाँनिर इडी सरलाई विशेष गरेर इडी सरले नै हाम्रो सबै कुरो गरिदिनु भएको छ। अब यो फाइनेन्समा पुगेको चाहिँ किन चाहिँ रोकिएको भन्न चाहन्छु। यो हाम्रो झट्टैभन्दा झट्टै चाहिँ यो समस्याको समाधान चाहिँ गरिदिनुहुन्छ भनी म विश्वास गरेको छु तपाईँहरूलाई। हामी सबै यो म्यानुअल कन्टिजेन्सी वर्करको तर्फबाट हामी चाहिँ तपाईँमा नै आशा भरोसा गरेका छौँ। तपाईँहरूले छिटोभन्दा छिटो हाम्रो समस्याको समाधान गरिदिनुहोस्। धन्यवाद।